नमस्कार सम्पूर्णमा। 2082 साल चैत 15 गते आइतबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा तरङ्गित राजनीति, सडकमा एमाले, उच्च तहको धरपकडले द्वन्द्व बढ्ने त्रास शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ प्रकरणलाई लिएर मुलुकमा राजनैतिक तरङ्ग उत्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारले 24 घण्टा नबित्दै ओली लेखकलाई पक्राउ गरेपछि राजनीतिक तरङ्ग उत्पन्न भएको हो। संसदमा विष्ट भ्रष्टाचार विरुद्ध बोल्ने संकल्प शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रदीप विष्टले प्रतिनिधि सभा सदस्यको प्रतिनिधित्व गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट विष्टले नेपाली काङ्ग्रेसका उम्मेद्वार हिमाल कार्कीलाई 29,369 मतले पराजित गर्दै प्रतिनिधि सभामा स्थान सुरक्षित गरेका हुन्। कानुनविदहरू विभाजित शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। उच्च तहको व्यक्तिको पक्राउप्रति कानुनविदहरू विभाजित छन्। केहीले पक्राउको विधिमै प्रश्न उठाएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। वैदेशिक रोजगारलाई सुधार्ने रासोपाका 7 योजना शीर्षकमा समाचार प्रकाशित भएको छ। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा 2/3 नजिकको जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार गठन गरेपछि मुलुकको सबै क्षेत्रमा कस्तो सुधार आउला, वैदेशिक रोजगारमा कस्तो परिणाम देखाउला भन्ने प्रश्न आम जिज्ञासाका रूपमा रहेका छन्। दोस्रो पृष्ठमा लागौं। प्रधानमन्त्रीद्वारा भारत र पाकिस्तानका नेताहरूप्रति कृतज्ञता व्यक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। सीमामा कडाई, ठूलो परिमाणको हुक्का फ्लेभर बरामद शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। पूरा हुने भयो कृष्णबहादुरको ओत लाग्ने सपना शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रजातन्त्रको रक्षाका लागि गाउँसम्म विचार पुर्याउनुपर्छ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। जनताले अनुभूति गर्ने गरी काम गर्न कर्मचारीलाई सञ्चार मन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकार ल्यायो शासकीय सुधारका 100 कार्यसूची, सम्पत्ति छानबिनदेखि दलीय ट्रेड युनियन खारेजसम्म शीर्षकमा समाचार प्रकाशित भएको छ। पछिल्लो 24 घण्टामा 38 विपदका घटना, 3 जनाको मृत्यु, 1 करोड 14 लाख बढीको क्षति शीर्षकमा समाचार प्रकाशित भएको छ। ढोरपाटनमा शिकार सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। बालेन सरकार अपेक्षा, चुनौती र यथार्थ शीर्षकमा मोहम्मद जाकिर हुसैनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नयाँ सरकार र वैदेशिक रोजगारी शीर्षकमा मुकेश भण्डारीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। व्यक्ति होइन विधि हेर शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै नेपालको राजनीति तरङ्गित भएको छ। जेनजी आन्दोलनलाई दमन गरेको र त्यसमा संलग्न रहेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। दुवैलाई जेनजी आन्दोलनका घटनाबारे अनुसन्धान गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। पाँचौं पृष्ठमा लागौं। ओली पक्राउको विरुद्धमा एमाले नेता महरको विरोध शीर्षकमा सत्यराज सिंहले काठमाडौँबाट समाचार लेखेका छन्। जनकपुर धाममा आध्यात्मिक पत्रकार समाज स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ। वसन्त काव्य गोष्ठी 2082 सम्पन्न, 3 स्रष्टा सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। कुवेतमा तमु समाजको रक्तदान शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पत्रकार रजकको मृत्यु घटनाको एक वर्ष दोषीमाथि कारबाही गर्न सरकारसँग पुनः माग शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। विश्वभर चर्चामा रायन मर्फीको लभ स्टोरी शीर्षकमा समाचार प्रकाशित भएको छ।
प्रकाश र सुहानाको छमछमी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
खेलकुद पृष्ठमा लागौँ। साफ अन्डर 20 च्याम्पियनसिप नेपालले सेमिफाइनलमा बङ्गलादेशसँग खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। गोर्खा ट्रेल ब्लेजरको उपाधि थापा र तामाङलाई शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियामा दोस्रो IT gold cup आयोजना हुने शीर्षकमा त्रिलोचन गौतमले क्वालालम्पुरबाट समाचार लेखेका छन्। सुशासन कायम रहे 5 वर्षमा प्रगति शीर्षकमा डाक्टर चन्द्रमणि अधिकारीसँग विष्णु पोखरेलले मध्याह्नका लागि काठमाडौँबाट गरेको कुराकानी प्रकाशित भएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले ढुवानी लागत बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। एथर रिज्टा एस सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। हेटौडा सिमेन्ट पुनः सञ्चालनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालबाट 3 करोड जोरजुत्ता विदेश निर्यात शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।